खबरदार राष्ट्रिय मिडियाहरू, खबरदार, हामीले भनेका छौँ 1 लाख मात्र अनलाइनमा बसेर निर्णय गर्ने जनजी होइन, 3 करोड जनताको भविष्यको सवाल छ साथी हो, 3 करोड जनताको भविष्यको सवाल छ। यसरी हुँदैन। हाम्रो आवाज कहाँ राख्ने?
देख्न सक्नुहुन्छ यति बेला।
बाहिर जानु, रोडभन्दा बाहिर निस्किनु, रोडभन्दा बाहिर यो।
हामीलाई देशको सहयोग नेतृत्व चाहिएको छ, कुलमान घिसिङ जस्तो मान्छे चाहिएको छ, हर्क साम्पाङ जस्तो मान्छे चाहिएको छ। देश बचाउनको निम्ति पनि हाम्रो देश रहनको लागि हामीलाई उहाँहरू जस्तो मान्छे चाहिएको छ।
क्यामेरा पछाडि जानु, क्यामेरा।
भएर पनि आउँछ र सरकारमा हुन्छ भनेदेखि हामी मर्न तयार छौँ, हामी मर्न तयार छौँ। भएर पनि हेर्नुहोस् है, अब के चाहिँ गर्ने त, निकास दिनु पर्यो नि त। 5 दिन तपाईँहरू पनि भोकै हुनुहुन्छ होला, तिर्खै हुनुहुन्छ होला, हामी पनि न घर जान पाएको छौँ, न आफ्नो पढाइ गर्न पाएको छौँ, न व्यवसाय गर्न पाएको छौँ, होइन?
यो दृश्य देख्न सक्नुहुन्छ राष्ट्रपति निवास अगाडिको। अहिले यहाँको अवस्था तनावग्रस्त देख्न सकिन्छ। आर्मीहरूले आफ्नो एकदम गोली चलाउने फायरिङमै रेडी भएको देख्न सकिन्छ। यहाँ आन्दोलनकर्ताहरू फेरि पुनः आन्दोलन गर्न आउनुभएको दृश्य देख्न सकिन्छ। यति बेला हामी राष्ट्रपति निवास अगाडि छौँ, जहाँको दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। सो हामीलाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ नेपाली सेनाले नियन्त्रणमा लिएको छ यो भिडलाई। यो दृश्य हो नेपाली शीतल निवास अगाडिको। यो देख्न सक्नुहुन्छ यहाँ केही आन्दोलन गर्न आउनुभएका जेनजी युवाहरूले।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
देख्न सक्नुहुन्छ यति बेला राष्ट्रपती भवन अगाडि हर्क साम्पाङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद भन्ने केही जेनजी युवाहरूलाई यति बेला प्रहरी।
पछाडि आउने, पछाडि पछाडि।
अहिले देशको यो जुन एउटा सामाजिक सन्दर्भको कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्था हुन आयो। जेनजी ग्रुप भाइले चाहिँ यस्तो अवस्था 2 दिनभित्रमा यस्तो अवस्था हुँदाखेरि त्यो अवस्थामा यो चाहिँ के गर्ने त, कसले नेतृत्व गर्ने त भन्दाखेरि जेनजी भाइहरूले जुन बालेनज्यूलाई सपोर्ट गर्नुभयो, बालेनज्यूले सुशीला कार्कीज्यूलाई गर्नुभयो र त्यस पछाडि हामीले चाहिँ मन नपरेको चाहिँ किन भनेदेखिको सुशीला कार्कीज्यूलाई किन, कहाँबाट तपाईँहरू परिचालित हुनुहुँदैछ भनेर चाहिँ अब गर्दाखेरि हाम्रो हर्क शर्माज्यूले अबको यो स्थितिमा पनि मैले जति भए पनि मैले सम्हाल्छु भनेर चाहिँ उहाँ धरानबाट आउनुभयो र हामीले रिसिभ गरेर अस्तिको दिन हेडक्वार्टरमा लगेर पनि गरेको छ। हाम्रो हर्क साम्पाङज्यूहरू हाम्रो पनि यहाँ भइराखेकै छ र उहाँ अहिले यहाँ हुनुहुन्न। उहाँ बिरामी भेट्नको लागि, बिरामीहरूको घाइते बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको लागि भनेर चाहिँ हिँडिराख्नु भएको छ। यो अवस्थामा चाहिँ कुलमान घिसिङज्यू र उहाँ पनि हुनुहुन्छ उज्यालोको पिता र हामी हर्क साम्पाङज्यूले नै अहिलेको लागि चाहिँ अन्तरिम सरकार हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
त्यसो भए कुलमान घिसिङ कि हर्क साम्पाङ?
हाम्रो हर्क साम्पाङ हो, हर्क साम्पाङ हो। र हाम्रो फेरि अर्को उज्यालोको पिता एउटा स्वतन्त्र व्यक्ति भएको हिसाबले उहाँको कुलमान घिसिङज्यूलाई पनि हामी सपोर्टै गर्दछौँ।
पुगिस् मिस्टर पङ्चुअल, रेकर्ड गरेर राख, 2 घन्टा डिले हुन्छ फ्लाइट।
समयको मामलामा।
काठमाडौँबाट भैरवा जाने विमान केही छिनमै उडान गर्दैछ। यात्रु महानुभावहरू कृपया विमानतर्फ प्रस्थान गर्नुहोला। धन्यवाद।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यति बेला राष्ट्रपती भवन अगाडि केही युवाहरूले कुलमान घिसिङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबादको नारा लगाएपछि यति बेला नेपाली सेना बन्दुक ताकेर बसेको अवस्था छ। 5 बजेबाट कर्फ्यू खुल्ला भइसकेपछि यति बेला राष्ट्रपती भवन अगाडि यो दृश्य देखिएको देख्न सक्नुहुन्छ। एक युवा अगाडि सडकमै बसेको अवस्था छ भने नेपाली सेना तमतयार अवस्थामा बसेको छ र माइकिङ गरेर हट्नको लागि नेपाली सेनाले बताइरहेको अवस्था छ।
देख्न सक्नुहुन्छ एक युवा चाहिँ अगाडि बसिरहेको छ।
हेर्न सक्नुहुन्छ, यो राष्ट्रपति कार्यालय अगाडिको दृश्य हो। केही युवाहरूले कुलमान घिसिङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद भन्दै नारा लगाएर आइसके पश्चात यति बेला नेपाली सेना तमतयार अवस्थामा छ र एक युवा अगाडि सडकमै बसेको अवस्था छ। बिहान 9 बजे हुने भनेको राष्ट्रपतिसँगको वार्ता 2 बजे सरिसकेपछि पश्चात 9 घन्टादेखि जेनजीका प्रतिनिधि सुदन गुरुङ राष्ट्रपति कार्यालयभित्रै रहेको र अहिलेसम्म राष्ट्रपतिसँग वार्ता हुन नसकेको अवस्थाले गर्दा यति बेला युवाहरू आक्रोशित भएर सडकमा नारा लगाएर नारा लाउन आएका थिए भने यति बेला यस्तो दृश्य देखिएको छ राष्ट्रपति कार्यालय भवन अगाडि।
पऱ्यो नि त्यो तपाईँहरूले बुझिदिनु होला है। त्यसको लागि यो तपाईँहरूलाई चाहिँ अब लास्ट मैले भने, अब यो फिल्मिङ गरिदिएर यहाँ चाहिँ यो जाम गरिदिने तपाईँले कष्ट नगर्नु। यदि तपाईँले घुसपेट भयो भने गोली चलाउँदाखेरि तपाईँहरूलाई लाग्छ, हो कि होइन? अब यो त त्यही भएर वार्निङ गरिसकेका छौँ। वार्निङ गरेर तपाईँहरू हटिदिनु भने उहाँहरूले तपाईँकै आड किन फिल्मिङ गर्छ भनेर उहाँको आडले बुझ्छ। यो काममा तपाईँहरूले सपोर्ट गरिदिनु होला। यो मेरो लास्ट तपाईँहरूलाई भने, अब यो पछि म भन्नेवाला छैन, सिधै एक्सनमा जान्छु है त। हजुर ल, हट्ने होइन,
हट्ने होइन, हामीले त्यो फ्रेमिङ चाहिँ नगरिदिने भनेको।
यहाँ तपाईँहरू गर्नुहोस्, तर यहाँ बाटो ब्लक गर्नु भएन कि।
घुइँचो चाहिँ नगरिदिनु पर्यो।
अँ
पाइयो फ्रेमिङमा, तर यहाँ बोलाएर ब्रिफिङ गरेर बाटो
बोलाएर इन्टरभ्यूहरू नलिदिउँ न। हुन्छ हुन्छ सर।
ठिक हो, ठिक हो सर।
अँ
हामी हजुरलाई सम्मान गर्छौँ, हामी आफ्नो उसमा बस्छौँ।
यहाँ इन्टरभ्यू।